मात्र स्वामी सखा हमारे, एक मात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। म आज श्रीमद् भागवत गीताको 259 दिनमा श्रद्धाका प्रकारको बाँकी भागलाई प्रस्तुत गर्दैछु। भगवान भन्नुहुन्छ, फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर शास्त्रका निर्देशनहरूलाई अनुसार गरिने यज्ञ नै सात्विक हो। सामान्यतया मनको कुनै उद्देश्य पूरा गर्ने अभिप्रायले नै यज्ञ गरिन्छ, तर यहाँ भनेअनुसार यज्ञ भन्ने कुरा यस्ता कुनै पनि इच्छा नराखी सम्पन्न गर्नुपर्दछ, अर्थात् केवल कर्तव्य सम्झेर यज्ञ गरिनुपर्दछ। उदाहरणका लागि मन्दिर, गिर्जाघर आदि ठाउँमा पनि यज्ञ अनुष्ठानहरू गरिन्छन् र यस्ता यज्ञहरू सामान्यतया भौतिक लाभको चाहना राखेर गरिन्छन्। अत सकाम भावनाले गरिने यी यज्ञहरू सतोगुणी होइनन्। मानिसले त कर्तव्य सम्झेर मन्दिर या गिर्जाघरमा जानुपर्छ र भगवानलाई नमस्कार गरेर फूल प्रसादहरू चढाउनु पर्छ। कतिपय मानिसहरू केवल ईश्वरको पूजा गर्नकै लागि मात्र मन्दिर जानु व्यर्थ छ भन्ने सोच्दछन्, तर शास्त्रमा आर्थिक लाभका निमित्त पूजा गर्ने आदेश दिएको छैन। केवल विग्रहको दर्शन गर्नका लागि मन्दिरमा जानुपर्छ। यसले मानिसलाई सतोगुणमा पुर्याउँछ। शास्त्रको आज्ञा पालन गर्नु र भगवानलाई आदर सम्मान गर्नु प्रत्येक सभ्य मानिसको कर्तव्य हो। भगवान भन्नुहुन्छ, हे भरत श्रेष्ठ, अहंकार र तृप्तिका लागि कुनै भौतिक लाभको इच्छा राखेर गरिने यज्ञ राजसी हो भन्ने जान। तात्पर्य, स्वर्गलोक प्राप्त गर्ने इच्छाले वा केही भौतिक लाभ प्राप्त गर्ने इच्छाले पनि कहिलेकाहीँ यज्ञानुष्ठानहरू गरिन्छन्, तर यस किसिमको भावना राखेर गरिने यज्ञ अनुष्ठानहरू राजसी मानिन्छन्। भगवान भन्नुहुन्छ फेरि शास्त्रीय निर्देशनको परवाह नगरी, प्रसाद वितरण नगरी, वैदिक मन्त्रहरूको उच्चारण नगरी र पुरोहितलाई दक्षिणा नदिई श्रद्धा रहित ढङ्गले गरिने यज्ञलाई तामसी यज्ञ भनिन्छ। तात्पर्य हो, तमोगुणमा श्रद्धा राख्नु नै वास्तवमा अश्रद्धा हो। कहिलेकाहीँ मानिसहरू धन आर्जन गर्नका लागि देवताको पूजा गर्दछन् र शास्त्रको अवहेलना गरेर त्यो धन मनोरञ्जनमा खर्च गर्दछन्। यस्ता धार्मिक अनुष्ठानलाई सात्विक मान्न सकिँदैन। त्यस्ता यज्ञहरू सबै तामसी हुन्छन्। तिनबाट तामसिक मनोवृत्ति विकसित हुन्छ र त्यस्तो तामसिक मनोवृत्तिबाट मानव समाजलाई कुनै फाइदा पुग्दैन। त्यसैले भगवान भन्नुहुन्छ, परमेश्वर, ब्राह्मण, गुरु, माता पिता आदि गुरुजनको पूजा गर्नु र पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसाको पालन गर्नु शारीरिक तपस्या हो। यसलाई फेरि सुनौँ। भगवानले भन्नुहुन्छ, परमेश्वर, ब्राह्मण, गुरु, माता पिता आदि गुरुजनको पूजा गर्नु र पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसाको पालन गर्नु शारीरिक तपस्या हो। तात्पर्य, भगवानले यहाँ विविध प्रकारका तपस्याको व्याख्या गर्ने क्रममा सर्वप्रथम शारीरिक तपस्याको वर्णन गर्नुभएको छ।
मानिसले प्रथमतः ईश्वर या देवतालाई, सुयोग्य ब्राह्मणहरूलाई, गुरुलाई अनि बाबा आमा आदि मान्यजनहरूलाई, वैदिक ज्ञानमा पारङ्गत व्यक्तिहरूलाई आदर सत्कार गर्न सिक्नुपर्छ। मानिसले आन्तरिक तथा बाह्य रूपमा आफूलाई शुद्ध पार्ने अभ्यास गर्नुपर्छ र व्यवहारमा सरल हुनुपर्छ। शास्त्रहरूले अनुमोदन नगरेका कुनै पनि कार्य गर्नु हुँदैन। वैवाहिक जीवन बाहेकको अतिरिक्त यो यौन सम्बन्धलाई त्याग्नुपर्छ, किनभने शास्त्रले विवाहित दम्पति बीचको यौन सम्बन्ध बाहेक अन्य यौन सम्बन्धलाई अनुमोदन गर्दैन। नियन्त्रित वैवाहिक यौन सम्बन्धलाई ब्रह्मचर्य मान्न सकिन्छ। यी सबै शारीरिक तपस्याहरू हुन्। फेरि भगवान भन्नुहुन्छ, साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्यायन गर्नु वाणीको तपस्या हो। यसलाई फेरि सुनौँ। भगवान भन्नुहुन्छ, साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्यायन गर्नु वाणीको तपस्या हो। तात्पर्य, मानिसले अर्काको मनलाई क्षुब्ध बनाउने वा उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। शिक्षकले आफ्ना विद्यार्थीहरूलाई उपदेश दिँदा साँचो साँचो बोल्न सक्दछ, तर आफ्ना विद्यार्थीहरू बाहेक अरूसँग बोल्नु पर्दा तिनीहरूको मनलाई क्षुब्ध पार्ने कटु सत्य नबोल्नु नै राम्रो हुन्छ। यही हो वचनको तपस्या। कहिले पनि व्यर्थ प्रलाप, व्यर्थका कुराहरू बोल्नु हुँदैन। जे बोलिन्छ त्यो शास्त्र सम्मत हुनुपर्छ। यही नै आध्यात्मिक क्षेत्रको बोल्ने विधि हो। शास्त्रीय प्रमाणहरूको उदाहरण गरेर तत्काल आफ्नो कथनको पुष्टि गर्नुपर्दछ। साथै साथै उसले बोलेको कुरा मिठो लाग्ने कर्णप्रिय पनि हुनुपर्दछ। यस्तो बोली वचन र व्यवहारबाट मात्र मानिसले आफ्नो सर्वोच्च उपलब्धि हासिल गर्न सक्छ र यसबाट मानव समाजको उत्थान हुन सक्दछ। वैदिक साहित्यको भण्डार विशाल छ र यसको अध्ययन गर्नु अनिवार्य छ। यसैलाई भनिन्छ वचनको तपस्या। यो भिडियो मैले खास गरेर ज्येष्ठ नागरिकहरूको लागि भनेर यो वाचन गरेको छु र यो बनाएको प्रस्तुत गरेको छु। यसलाई सबैले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र आफ्ना वृद्ध आमा बुबाहरूलाई पनि यो सुनाइदिनु होला, किनभने यसमा मैले संस्कृतको उच्चारण गरेको छैन, खालि नेपाली मात्रैको उच्चारण गरेर यो गीता, यो श्रीमद् भागवत गीतालाई मैले यहाँ पस्केको छु। यही कुरा यहाँहरूलाई बिन्ती गर्न चाहन्छु। धन्यवाद। भगवान भन्नुहुन्छ, सन्तोष, सरलता, गम्भीरता, आत्मा संयम र जीवनको शुद्धता, यी सबै मनका तपस्याहरू हुन्। तात्पर्य, मनलाई संयमित बनाउनुको अर्थ हो यसलाई इन्द्रिय तृप्तिबाट अलग राख्नु। मनलाई सदा सर्वदा परोपकारकै विषयमा सोच्ने प्रशिक्षण दिनुपर्दछ। विचारको गम्भीरता नै मनका लागि सर्वोत्तम प्रशिक्षण हो। मानिस कृष्ण भावना मृतबाट विचलित हुनु हुँदैन र इन्द्रिय भोगबाट सधैँ टाढा रहनु पर्दछ। आफ्नो स्वभावलाई शुद्ध बनाउनु नै कृष्ण भावना भावित हुनु हो। मनलाई इन्द्रिय भोगको बीचबाट अलग राखेपछि मानिस प्रसन्नता प्राप्त गर्न सकिन्छ। मानसिक प्रसन्नता प्राप्त गर्न सकिन्छ। इन्द्रिय भोगका बारेमा त जति सोच्यो उति यो मन अतृप्त भइरहन्छ। यस वर्तमान युगमा अनावश्यक रूपले मनलाई अनेक प्रकारका इन्द्रिय तृप्ति गर्ने साधन लगाइनु व्यर्थ छ, किनभने यसबाट मानसिक सन्तुष्टि प्राप्त गर्न सम्भव छैन। त्यसै कारण मनलाई रमाइला रमाइला कथाहरूले भरिएका महाभारत, पुराण आदि वैदिक साहित्यतिर लगाउनु नै सन्तुष्टिको सर्वश्रेष्ठ विधि हो। यी साहित्यमा अन्तर्निहित ज्ञानबाट कसैले पनि फाइदा लिन सक्छ र आफूलाई पनि शुद्ध पार्न सक्छ। मानिसको मन द्वैत भावरहित हुनुपर्छ र सबैको कल्याण सोच्ने हुनुपर्छ। निरन्तर आत्मा साक्षात्कारका विषयमा सोच्नु नै मौन रहनु हो।
यस अर्थमा कृष्ण भावना भावित व्यक्ति पूर्णतया मौन धारणमा रहन्छन्। मानसिक संयमको अर्थ पनि मनलाई इन्द्रिय भोगबाट अलग राख्नु हो। मानिसले निष्कपट वा सरल व्यवहार गर्नुपर्दछ र यसरी नै उसले आफ्नो भगवत भाव जगतलाई शुद्ध पार्न सक्दछ। यी सबै गुणहरू मनको तपस्या अन्तर्गत पर्दछन्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।